नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। आज गुरु पूर्णिमा, सबैले आफ्ना गुरुलाई सम्झिएका छन्, धन्यवाद दिएका छन्। गुरु शब्द आफैमा अत्यन्त पवित्र छ, यसको अथाह महिमा वर्णन गरेरै सकिन्न। बाल्यकालमा शिक्षा दिने गुरुहरूको सम्झना गर्दा आज यो मुलुकका ती शिष्यहरूका बारे पनि कुरा गरौँ जसले वर्षौंसम्म यो मुलुकको बागडोर सम्हालेका छन्। वर्षौंदेखि केन्द्रीय राजनीतिमा रहेका शीर्ष नेतागणका गुरुहरू, शिक्षकहरूलाई आज सम्झन चाहन्छु। हे गुरुदेवहरू हो, यति धेरै स्रोत साधन भएको यो मुलुक, यो देशलाई पनि यस्तो तन्नम बनाउने कस्ता शिक्षकहरू, कस्ता शिष्यहरू तयार पार्नुभयो तपाईँहरूले। गुरु पूर्णिमामा प्राय गुरुहरू या शिक्षकहरू भनौँ ज्यादै खुसी देखिनुहुन्छ, गौरवान्वित देखिनुहुन्छ। हाम्रा शीर्ष नेताका गुरुहरूलाई के आजको दिनमा गर्वको महसुस भएको होला त? मैले फलानु नेतालाई पढाएको हुँ नि, मैले पढाएको मेरो विद्यार्थी आज यस्तो भयो उस्तो भयो भनेर गर्व गर्न सक्ने गुरुहरू भइदिए देश समाज कस्तो हुन्थ्यो होला। खैर, यो बितेको कुरा हो। हाम्रा नेताहरूलाई फेरि स्कुल पठाउन त सकिँदैन, तर अबका दिनमा पढाइरहेका शिक्षकहरूको हातमा यो देशको भविष्य निर्भर गर्दछ। एउटा जेनेरेसन शिक्षकको डर, हप्काई, पिटाई खाँदै हुर्कियो। कुनै जमानामा शिक्षकले तानेका कन्सिरीका रौँ सम्झिँदा अझै पनि दुख्छ। दुई औँलाले दुई औँलाको बीचमा सिसा कलम राखेर आँसु नचुएसम्म न्वारनदेखिको बल लगाएर थिच्ने टिचर पनि धेरैले भोग्यौँ। लट्ठी रुलरले हत्केलामा हातको पछाडिपट्टि, जिउको पछाडिपट्टि हिर्काएर बस्नै नसकिने बनाइदिने गुरुहरू पनि देखियो। कान समातेर उठबस गर्न त खासै गाह्रो थिएन, टाङ मुनिबाट हात छिराएर कान समातेर घन्टौँसम्म बस्ने मुर्गा बन्ने आइडिया सोच्ने पहिलो शिक्षक को होलान्? शिक्षकबाट पाएका सजायका कहाली लाग्दा अनुभव हामी सबैका छन् भने तिनै सजायको डरले राम्रो पढाइ गरेर जीवन सफल बनाउनेहरू पनि छन्। इतिहासलाई आजको सुविधा लिएर मूल्याङ्कन गर्न त मिल्दैन, तर राम्ररी बुझाउन सिकाउन नसकेर मरणासन्न हुने गरी कुट्ने शिक्षकहरू हिजो पनि गलत थिए, आज पनि गलत हुन्। शिक्षकको कुटाइकै कारण स्कुल जान छोडेकाहरू धेरैको भविष्य बिग्रिएको समेत प्रशस्त उदाहरण छन्। कानै चुनिएला जसरी निमोट्ने र टाउको जत्रै त्यत्रै अर्को टाउको जत्रै टुटुल्को उठ्ने गरी डस्टरले वा हातैले खोट्टा हान्ने छोटा शिक्षकहरूले आफ्नो कमजोरीलाई डरसँग लगेर जोडिदिए। कतिपय मानिसहरू ती दिन सम्झिँदा एकदमै भावुक, नोस्टाल्जिक भए जस्तो गरेर वाह क्या दिन थिए ती भन्न पनि भ्याउँछन्। त्यस्तो रमाइलो लागेको भए आज पनि त्यसै गरी कसैलाई कन्सिरीको रौँ तान्न लगाइ हेरौँ न त नि भइहाल्छ नि। कुटेर तह लगाउने ती दिनहरूलाई सही मान्न कदापि सकिँदैन। सहर बजारतिर बाल अधिकारका नारा गुन्जिए पनि गाउँघरतिर अझै विद्यार्थी कुटिन्छन्। गत हप्ता मात्र कञ्चनपुरको भीमदत्त नगरपालिका 17 स्थित महाकाली बाल विद्यालयमा कक्षा 9 अध्ययनरत माधव कलोनीको शिक्षकको कुटाइबाट ज्यान गयो भने वीरगञ्ज महानगरपालिकामा रहेको जीएचपी सेकेन्डरी स्कुलका शिक्षकको कुटाइबाट सुशान्त खनालको हात भाँचियो। गुरु पूर्णिमाको यो दिनमा कुटेर विद्यार्थी मार्ने ज्यानमारालाई कसरी गुरु मान्ने, हात भाँचिदिने सुकुल गुन्डालाई कसरी गुरु मान्ने? विद्यार्थीलाई मानसिक शारीरिक यातना दिनेहरू गुरु हुन सक्दैनन्। कलिला बालबालिकाहरूमाथि यौन हिंसा समेत भइरहेका छन्। शिक्षक र विद्यार्थीको पवित्र नातामा शङ्काको सानो टुक्रो बादल पनि नछाओस्, तर सिकाउने न्युमा हिसाब यस्तो हो नि नानी, स्पेलिङ मिलेन त केटी भन्दै ढाड छाम्ने शिक्षकहरूको चाहिँ ढाडै भाँच्ने मन छ। गुरुको भेषमा ससाना केटाकेटीमाथि यौन हिंसा गर्नेहरूलाई चिन्न यो गुरु पूर्णिमाले मद्दत गरोस्। समाजको डरले, स्वयं आफ्नै आमा बाबुले नै के भन्लान् भन्ने डरले यो देशका धेरै विद्यार्थी बहिनी छोरीहरू चुपचाप छन्। यस्तो समाज बनाएका छौँ हामीले कि यहाँ हिंसामा परेकी छोरीले आवाज उठाइन् भने उनको परिवारको इज्जत जान्छ अरे। आज गुरु पूर्णिमाको दिन तमाम अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट एउटा मेसेज दिन चाहन्छु। यो दृश्य हेर्नुहोला, म पहिला यो दृश्य देखाउँछु। तपाईँको शरीरका यी स्थानमा वा यी अङ्गहरूमा कसैले छुन पाउँदैन। म यसबारे अलिकति तपाईँहरूलाई व्याख्या गर्न गइरहेको छु। जुन तपाईँले देखिरहनु भएको छ दृश्यमा, रातो रङ्गको जुन दृश्य देखिनु भएको छ, त्यो रातो त्यहाँ गलत ठाउँ हो, कसैलाई पनि छुन नदिनुहोला। यहाँ कसैले छोयो भने त्यो गलत हो। यसबारेमा खुलेर आफ्ना अभिभावकसँग कुराकानी गर्नुहोला।
हरियो रङको एउटा हात देखिएको छ, त्यहाँ छुँदा ठिक छ। त्यसबाहेक तपाईलाई मन नपर्न सक्छ। टाउको, अनुहार, घाँटी तथा काँध, पेट, खुट्टा, तिघ्रा यी ठाउँहरूमा छोएको तपाईलाई मन पर्दैन भन्नुहोस्, मन पर्दैन भन्न सक्नुहुन्छ तपाईँले। र विशेष गरेर दुई खुट्टाको बीच भागमा जहाँ रातो डट छ, छातीमा र पछाडिपट्टिको भागमा त्यहाँ कसैले छोयो भने त्यहाँ छुन पाउँदैन। र ससाना बालबालिकाहरूको हकमा चाहिँ नुहाउँदा अभिभावकले र बिरामी पर्दा बाबु आमाको उपस्थितिमा डाक्टरले मात्र यी रातो डट भएका अङ्गहरूमा छुन पाउँछन्। असहज हुने गरी कसैले धाप मारेमा, अङ्गालो हालेमा, नजानिदो तरिकाले छुने प्रयास गरेमा आफ्ना अभिभावकहरूलाई सबै कुरा नडराई भन्नुहोला। समाजको डर, इज्जतको डर भनिरहनु भयो भने यस्ता यौन पिपासुहरूको मनोबल झन बढ्छ। आज गुरु पूर्णिमाको दिन सबै अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई यति शिक्षा चाहिँ बाँड्नुहोला, दिनुहोला। बाँकी सम्पूर्ण असल नियत भएका गुरुहरू र गुरुआमाहरू भगवानभन्दा माथि छन्, ती सबमा हाम्रो अगाध सम्मान छ भन्दै आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रम एकदमै विशेष छ। आजको कार्यक्रममा एउटा यस्तो रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। कारागार जेलभित्रको एउटा दृश्य देखाउँछौँ। जेल भन्ने बित्तिकै तपाईँलाई कस्तो लाग्ला, कति कठोर होला, कति गाह्रो होला भन्ने तपाईँ सोच्नुहोला। तर आजको कार्यक्रममा हामी एउटा जेल, यस्तो जेल देखाइरहेका छौँ। त्यसलाई जेल कसरी भन्ने, त्यो त पार्टी गर्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, गाँजा, चरस, रक्सी, चुरोट, पार्टी, तास, जुवा सबै मजाले गर्न पाइने कस्तो जेल होला, कस्तो कारागार होला। सायद रमाइलो गर्न चाहने धेरै मान्छे त्यस्तो कारागारमा त जान चाहन्छन् होला। आज हामी एउटा स्पेसल रिपोर्ट, बझाङको एउटा कारागारको रिपोर्ट देखाउन गइरहेका छौँ, जहाँ कसको मिलेमतो छ त्यो केही बेरपछि कुराकानी गरौँला, फलोअप गरौँला। तर त्यस्तो जेलको रिपोर्ट आज प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ मस्ती गर्न पाइन्छ। मदिरा बेच्नेहरूको त्यतिकै ताती छ, कति पर्सेन्ट, 300% बढी पैसा लिएर एक खिल्ली चुरोटको 50-60 रुपियाँ, यसरी व्यापार व्यवसाय चलेको छ, मस्ती चलेको एउटा कारागार, बझाङको एउटा कारागारको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा मुगुको एउटा यस्तो हृदय विदारक दृश्य प्रस्तुत गर्छौँ, स्थिति प्रस्तुत गर्छौँ, जहाँ सुत्केरी गराउनका लागि डाक्टर होइन, कार्यालय सहयोगीले काम गर्न परिरहेको छ। कार्यालय सहयोगी जसलाई यस रोगका जटिलताका विषयमा के नै थाहा होला र, तर कुनै उपाय छैन अर्को। स्वास्थ्य चौकीमा कार्यालय सहयोगीले सुत्केरी व्यथा लागेका सुत्केरी आमाहरूलाई, भनौँ न सुत्केरी महिलाहरूलाई, गर्भवती महिलाहरूलाई सुत्केरी गराउने काम गर्नु परेको एउटा दृश्य र त्यससँग सम्बन्धित रिपोर्ट आजको कार्यक्रममा छ। र आजकै कार्यक्रममा पूर्व उपराष्ट्रपतिका ड्राइभरले तलबै नपाएको विषय सबैतिर गएर हारवार गर्दा पनि नभएपछि हाम्रो मद्दतमा आइपुग्नु भएको छ पूर्व उपराष्ट्रपति परमानन्द झाका चालक न्याय नपाएर फनफनिनु भएको छ। एक सामान्य गरिब परिवारका व्यक्ति लामो समयसम्म, महिनौसम्म कहीँ कतैबाट तलब नपाएपछि अन्तिम सहाराको रूपमा सञ्चार माध्यममा आउने क्रममा हामी कहाँ आउनुभएको छ, त्यसबारेको रिपोर्ट छ। अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय जेल अथवा कारागारहरूलाई एक प्रकारको सुधार गृह पनि भनिन्छ। तर जेलहरूमा बाहिरभन्दा बढी सुविधा र मोज मस्ती गर्ने सुविधा पाए जेल जेल हुन्छ र? एउटा यस्तो जेलको कल्पना गर्नुहोस् जहाँ मदिरा पार्टी चल्छ, पैसा दिए गाँजा चरेस सब पाइन्छ, मजाले तास खेल्ने व्यवस्था पनि छ, अनि धेरै पैसा दिए कैदीहरूलाई रेस्टुरेन्ट र लजमा पनि जान पठाउन सकिन्छ। केही जेलहरूमा त मेन्यु नै हुन्छ भन्दा पनि फरक पर्दैन। बाहिर 100 रुपियाँमा पाइने रक्सी जेलभित्र 1000 रुपियाँमा पाइन्छ अरे। बोतल किन्यो भने डिस्काउन्ट पनि राखिएको छ। पैसा हुने कैदीहरूका लागि फोन, इन्टरनेट सारा व्यवस्था हुन्छ। कारागारभित्र कारागार प्रमुखको मिलेमतोमा यस्तो हुने गरेको हामीलाई जानकारहरू बताइरहेका छन्, स्रोतहरू बताइरहेका छन्। यसरी जेलभित्र पार्टी चलिरहेको एक्सक्लुसिभ भिडियो हामीलाई प्राप्त भएको छ। यो भिडियो बझाङ जिल्ला कारागारको हो। यहाँको भिडियो हामीले हाम्रो विभिन्न समाचार स्रोत, न्युज सोर्स मार्फत प्राप्त गर्यौं र तपाईहरूलाई यो देखाउन गइरहेका छौँ। यो बझाङ कारागारको विषय मात्र होइन, प्राय जेलहरूमा यस्तो हुनु सामान्य जस्तो भइसकेको कुरा पछि गरौँला। अहिलेलाई यो एक्सक्लुसिभ रिपोर्ट हेर्नुहोला।
कारागार अर्थात् जेलमा रहेका कैदीलाई पैसा लिएर रेस्टुरेन्टहरूमा लैजाने, होटलहरूमा जान दिने अवैध धन्दा गरिन्छ। यो जेलरहरूको कमाई खाने धन्दा हो। जेलभित्रै मदिराको पार्टी चल्छ, खुलेआम चरेस पाइन्छ। यो भिडियो हेर्नुहोस्। यो बझाङ जिल्लाको कारागार हो। कैदीहरू कारागारभित्रै मदिरा र मोमो पार्टी गरिरहेका छन्। यो हेर्नुहोस्। चुरोट पनि छ, रक्सी नपिउनेहरूका लागि चरेसको पनि व्यवस्था छ, तर त्यसका लागि ठुलो रकम तिर्नुपर्ने हुन्छ। बाहिर 100-150 रुपियाँमा पाइने रक्सी कारागारभित्र 1000 रुपियाँमा पाइन्छ। एक खिल्ली चुरोटको लागि 50 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो कारागारमा 56 जना कैदीहरू छन्। यो व्यापार जेलका नाइके चौकीदार मार्फत गर्दै आएका छन्। पैसा हुनेहरूले बाहिर आफन्तहरूसँग पैसा माग्छन् र दिनौँ यसरी नै पार्टी गर्छन् जेलभित्र। सामान्यतया एक जेलमा जेलर र जेलको सुरक्षामा खटिएका प्रहरी प्रमुखलाई एक वर्षमा सरुवा गर्ने प्रचलन छ। तर बझाङ कारागारका जेलर राजेन्द्र बहादुर बोरा 6 वर्षदेखि यही कारागारमा जेलरका रूपमा रहेका छन्।
र दर्शक महानुभावहरू, यो ठाउँलाई जेल भनिँदो रहेछ। जेल जहाँ चरेस समेत पाइन्छ, गाँजा खाइन्छ, तास खेल्न पाइन्छ, मदिरा पार्टी गर्न पाइन्छ। कतिपय ठाउँको रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। तर त्योभन्दा पहिला यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला कारागार बझाङका जेलर राजेन्द्र बहादुर बोहरा। जेलर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर नमस्कार, सुनिरहनु भएको छ?
हजुर हजुर नमस्कार हजुर।
सर जेल हो कि यो पार्टी प्यालेस हो सर? यहाँ त सबै चिज चल्दो रहेछ, मदिरा पनि चल्ने, चरेससम्म चल्ने, चुरोट चल्ने, सबै चिज चल्ने। तपाईँलाई यसबारे थाहा थियो कि थिएन कि बताउनुहोस् न बुझ्ने गरी।
त्यही त सर, म पनि पछि त्यो भिडियो देखिसकेपछि सबै परेको हुँ सर।
ए थाहा थिएन तपाईँलाई?
आफू हजुर, आफू त्योसँग कुनै संलग्नतै छैन सर।
सर 6 वर्षदेखि तपाईँ त्यहाँ हुनुहुन्छ, 6 वर्षदेखि
हजुर हजुर
होइन? हुन त एक वर्षमा भन्दा बढी बस्न पाइँदैन भन्छन्, 6-6 वर्षसम्म तपाईँ कसरी त्यहाँ बस्नुभयो त्यो पनि आफैमा एउटा खोजको विषय हो।
सर।
हजुर हजुर,
सर म यहीँ के अरे एकातिर जिल्ला प्रशासन कार्यालय उता पनि हेर्छु सर, जिल्ला प्रशासन कार्यालयमा पनि काम गर्छु।
ए हजुर हजुर। अनि
एकातिर त्यहाँ के अरे कारागार पनि हेरिरहेको छु सर।
सर एउटा कुरा, जेलभित्र रक्सीभित्र गइसकेको छ, चुरोटहरू जान्छ, चरस जान्छ, तपाईँलाई थाहै छैन भने तपाईँ अचम्ममा पर्नुहुन्छ। म त त्यहाँ चुरोट रक्सी गएकोले अचम्म परिनँ, तपाईँलाई थाहा नभएको देखेर पो अचम्म परेँ सर, कसरी थाहा भएन
होइन होइन सर, कुरो के हो भनेपछि जेलभित्र रक्सी मैले अहिलेसम्म दिएको पनि छैन, न मेरो संलग्नता छ न केही छ सर। अब म के अरे म त्यहाँ रक्सी देख्दाखेरि म पनि आफू छक्क परेँ। दुई दुईवटा प्रहरीको गेटहरू छन् सर, ती चेक गर्ने पोस्टहरू।
सर? यस्तो कुरामा जेलरलाई थाहा नहुने भन्ने नै हुँदैन, बरु धेरै हदमा जेलरको पनि मिलोमतो हुने, त्यहाँ भएका कैदीहरूमध्ये एउटा नाइके कैदीको नाइके बनाउनुहुन्छ अरे, त्यस्ता नाइकेहरूबाट लिने, त्यस्तो गरिन्छ भनेर भन्छन् सर।
म
के हो सर यो त?
सर मैले मेरो जागिर लगभग 21 वर्ष पुग्यो सर, विगत अवस्था नै लागिसकेको छ। मैले मेरो त्यस्तो संलग्नता छ, त्यस्तो छ, त्यो छानबिन हुँदाखेरि भयो भने म एकदम जेल जान पनि तयार छु सर। म राजीनामा दिन पनि तयार छु। आफू त्यसमा कुनै संलग्नता छैन सर।
अनि तपाईँलाई थाहा नभएको चाहिँ कसरी?
अब कति बेला राति
मैले भनेको त्यहाँ चुरोटको डुङडुङ धुवाँ उड्छ नै होला, रक्सी खाएकै हुन्छन् होला, सफा गर्ने त्यत्रो मान्छे, यो कस्तो अचम्म थाहा छैन भन्नुभयो बडो, तपाईँले थाहा छैन भनेकै अचम्म परिसक्यो भनेमा सर यहाँ त।
त्यही त सर, दुई दुईवटा प्रहरीका चेकपोस्टहरू छन्, त्यो दुई दुईवटा चेकपोस्ट नागेर त्यो कसरी गयो, के भयो, मैले पनि त्यहाँ शीर्षकमा त्यही कुरो राखेको हुँ सर। अब राति गएको छ त्यो, अब कसरी गयो भनेर म त्यो
अनि के थाहा हुन्छ त सर? ल भन्नुहोस्, एउटा जेलरलाई के थाहा हुन्छ त? ल यतिसम्मको लापरवाही, यो हदसम्मको लापरवाही पनि थाहा हुन्न भने के थाहा हुन्छ मलाई बताउनुहोस् त, के थाहा हुन्छ?
जेलरले अब सर अब त्यो गोप्य तरिकाले कति बेला गयो सर, मैले पनि त्यो भिजुअल देखेपछि थाहा पाएको हुँ। अब त्यो छानबिन होस् भनाइ छ मेरो पनि।
हजुर
मैले त्यस्तो संलग्नता छ, मैले गलत गरेको छु, अहिलेसम्म म कुनै ठाउँमा पनि त्यस्तो दाग लागेको मान्छे होइन सर, लु यहीँकै मान्छे हो म।
सर, त्यो त देखिहाल्यो तपाईँको कार्यकुशलता त तपाईँको नेतृत्वमा 6 वर्षदेखि तपाईँले नेतृत्व गर्नुभएको जेल जहाँ कैदीहरू मजाले रक्सी खान पाउँछन्, चरस खान पाउँछन्, तपाईँको कार्यक्षमताको कुरा त किन गर्नु र सर अहिले?
अब त्यो
तर मलाई एउटा कुरा बताउनुहोस्, तपाईँ यस विषयमा जिल्ला प्रशासन कार्यालय, हजुर सर, सर, म एउटा कुरा सोध्छु,
होइन सर, 6 वर्ष हजुर हजुर सर, 6 वर्ष हुने म त्यो नासो स्तरको निम्न स्तरको कर्मचारी हो सर।
ठिक छ, तर त्यो त तपाईँको अर्को जिम्मेवारी पनि हो नि, तपाईँको यो जिम्मेवारी पनि त प्रमुख जिम्मेवारी होला नि।
अब त्यो म त्यही त सर, अब त्यो म आफू त्यसमा संलग्नता छैन सर, मैले त्यो त्यहाँभित्र जानुहुन्न भन्ने मेरो पनि मान्यता हो। त्यो कसरी भयो मैले छानबिनै हुनुपर्छ।
तपाईँको संलग्नता नै चाहिएन नि सर, तपाईँको संलग्नता नै तपाईँको नेतृत्वमा रहेको संस्थाभित्र, ठाउँभित्र, जेलभित्र कैदीहरू रक्सी चुरोट खान्छन् भने संलग्नता भनेको तपाईँले पैसा लिएको थाहा हुनु पर्यो, या तपाईँको पनि मिले मतलब तपाईँको पनि त्यो बिजनेसमा पार्टनरसिप भएको पत्ता लागे त तपाईँको संलग्नता हो नि। तर त्यहाँ त्यस्तो हुनुले नै तपाईँको संलग्नता अथवा तपाईँको कार्यकुशलतामा प्रश्न गर्ने ठाउँ भएन र भन्ने मेरो प्रश्न।
मैले
यसलाई थाँती राख्छु सर म, योभन्दा म महत्त्वपूर्ण कुरा सोध्न चाहन्छु सर, योभन्दा महत्त्वपूर्ण।
सरको प्रश्न एकदम जायज हो, राम्रै कुरो हो सर। म त्यसमा एकदम मबाट त्यस्तो गलत छ भने त्यहाँ छानबिनको टोली पठाएर एकदम मलाई कारवाही हुनुपर्छ। तर मैले एकदम कडा बाहिरपट्टि कडा गरेको छु सर, भित्र कति बेला त्यो कसरी गयो म आफै छक्क परेको छु सर।
अब अर्को कुरा सोधौँ, यो कुरा भइसकेपछि थाहा पाएर त्यहाँ भएका कैदी कसले खिचेर पठायो, पख तिमीहरूलाई म छोड्दिनँ भनेर त्यहाँ थप कारवाही हुने सम्भावना कतिको छ?
हजुर
त्यहाँ भएका कैदीहरू जसले मध्ये कसैले न कसैले त सूचना दिए, त्यहाँ खिचियो, चाहे सुरक्षाकर्मी हुन्, त्यहाँ चाहिँ आज हङ्गामा गर्ने सम्भावना कतिको छ सर तपाईँले?
सर, जो ती गलत गर्ने कैदीहरूको पत्ता लगाइकन हामीले यहाँबाट तुरुन्त शीर्षसहित शीर्षले उपदेश चालेर हामीले चित्तर बित्तर पारेर यताबाट हटाइसकेका छु, कारवाही गरिसकेका छु।
हजुर,
अनि प्रहरीलाई पनि सबैलाई हामीले यहाँबाट अफिसर त्यो टोलीलाई कारवाही गरिकन अर्को ठाउँ पठाइसकेका छ शिक्षकले सर।
अब प्रमुख जिल्ला अधिकारीलाई यसबारेमा केही अगाडि नै थाहा भयो, केही अगाडिको भिडियो, प्रमुख जिल्ला अधिकारीले यस विषयमा कारवाहीको प्रक्रिया पनि अगाडि बढाइएको, तपाईँको समेत विषय कारवाहीको विषयमा अगाडि अथवा तपाईँको पनि कार्यकुशलतामा प्रश्न आइसकेपछि तपाईँलाई पनि सरुवा गर्नुपर्ने विषय गृह मन्त्रालयसम्म पुग्दा पनि गृह मन्त्रालयमा गएर ठ्याक्क फाइल अड्किएको छ अरे, तपाईँ धेरै पावरफुल हुनुहुन्छ अरे भनेर हाम्रो स्रोतले भनेको कुरा सोधिएको मात्रै है सर, मैले सोधिएको मात्रै।
अब त्यो भन्ने मान्छेले जे पनि भनिदिन्छ सर।
हजुर
सर म त्यस्तो मान्छे छैन, त्यो सबै हल्ला हुन्।
हजुर।
अब त्यो शिर साहबले तुरुन्त के अरे मेरो त्यो गृहमा सरुवा पनि भइसकेको छ।
अब त्यही त एउटा जेलर जसको जेलभित्र कैदीहरू रक्सी चुरोट गाँजा चरेस तास खेल्छन्, त्यो जेलरलाई त्यहाँ राखिरहनु राम्रो हो त सर? तपाईँ एउटा कर्मचारी भएको हिसाबले भन्नुहोस् न।
नाइ ठिक छ सर, ठिक छ सर। म अब बस्न पनि चाहन्न, किनभने अब बदनाम भएपछि आफूले गलत नगर्दा सर म दिनभरि जिल्ला प्रशासन कार्यालयमा व्यस्त हुन्छु, काममा व्यस्त हुन्छु सर। अब यता पनि हेर्ने गरेको छु, कर्मचारीको अभावले गर्दाखेरि बजारमा त्यो हेर्ने सर मैले, अन्यथा केही छैन सर। मबाट कतिकै मैले गलत गरेको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई सहभागिताको लागि म धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, अन्य धेरै जेलहरूका पनि यस्ता विषयहरू आएका छन्, हामीलाई धेरै सूचनाहरू प्राप्त हुन सकेका छन्। जेलभित्र भएका मानिसहरू पैसा दिएर विभिन्न ठाउँमा घुम्न जाने लगायतका विभिन्न क्रियाकलाप गरिरहेको रिपोर्टहरू आइ नै रहेका छन्। हामी त्यस उप रिपोर्टिङ गरि नै रहेका छौँ र यो विषयलाई हामी आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ र अहिलेलाई यो विषयलाई थाती राख्नेछौँ। हामीले जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गरेका छौँ, गृह मन्त्रालयसँग पनि समन्वय गरेका छौँ र सम्बन्धित कुनै पनि निकायसँग हामी समन्वय गरी यसको वास्तविकता जान्ने तयारीमा छौँ। र यसैसँग एउटा जानकारी पनि के गराउन चाहन्छु भने त्यहाँ भएका कैदीहरूमध्ये कसै न कसैले अथवा सुरक्षाकर्मी कसै न कसैले खिचेको भिडियो भएको हुनाले त्यहाँ भएका मानिसहरूलाई यातना दिने, किन भिडियो खिचियो, किन पठाउने गरियो भन्ने यातना दिने सम्भावना भएको हुनाले हामी यही कार्यक्रम मार्फत स्टुडियोबाट नै जिल्ला प्रशासन कार्यालयलाई, विशेष गरेर सिडिओ साहबलाई गम्भीर ध्यानाकर्षण, उहाँलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ कि त्यस्तो क्रियाकलाप नहोस् र यो गल्ती गर्नेलाई मात्र कारवाही होस् भन्दै यतिखेर भाइबर कल, भिडियो कलमा हामीसँग कोही जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ, को देखिनु भएको छ?
हेलो नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ तपाईँ, कहाँबाट बोल्दै हुनुहुन्छ?
म निशा बस्नेत बोलेको, म दिल्लीदेखिबाट।
निशाजी दिल्लीबाट। आफ्नो सिधा कुरा, आफ्नो समस्या राख्नुहोला।
हजुर, मेरो बुढाले मसँग 2001मा बिहे गरेर चारवटा नानी जन्माएर त्यो मसँग अहिले लापत्ता भएर जापानमा गएर बसिराखेको छ।
हजुर
त्यो अलरेडी पहिलेबाट बिहे गरेको रहेछ। बिहे गर्नको बादमा पनि त्यसले मसँग झुट भनेर बिहे गरेर अहिले भन्छ कि मेरो बच्चाहरू मलाई बाउ खोज्दै आइहाल्छन् होइन, त्यो त्यसले जो मर्जी गर्छु जसो मर्जी गर्छु मलाई खाँचो भएन भन्छ। त मैले त्यसलाई के गर्ने दाइ? अरू त्यसको नानीहरू मैले कसरी समेट्ने, कसरी म राख्ने दिल्लीको जग्गामा? न त्यसले मलाई फोन गर्छ, न मसँग बात गर्छ होइन, न कोही मसँग सम्पर्क छ। अहिले हिजोबाट म त्यससँग यति कल गरिरहेको छु जो कि तपाईँसँग म सम्पर्क गर्नको लागि बादमा पनि उसले मलाई कोही रिस्पोन्सिबल दिएको छैन।
हजुर,
त लागि त्यो भएर म तपाईँसँग म चाहेको कि म त्योसँग जसरी भए पनि म उसँग म ऊ पाऊँ भनेर, एउटा इन्साफ पाऊँ भनेर।
हजुर निशाजी, हस् निशाजी, हुन त यो तपाईँको घर परिवारको एकदमै व्यक्तिगत विषय नै हो, तर पनि तपाईँले यदि कतैबाट पनि केही सुनवाई नभएका कारणले यो ध्यानाकर्षण गराउन चाहनु भएको होला भनेर म यसलाई लिन चाहन्छु। यद्यपि अहिले तपाईँको तर्फबाट आएको एकतर्फी कुरा हो, दोस्रो तर्फको कुरा पनि बुझेर मात्र यसमा थप कुरा गर्न सकिएला। र अहिलेलाई चाहिँ म तपाईँलाई के सल्लाह दिन सक्दछु भने, हुन त यो नितान्त तपाईँहरूको पारिवारिक कुरा हो, व्यक्तिगत कुराहरू हो, तर त्यसो भनेर तपाईँले आफ्नो गुनासो राख्नै नपाउने भन्ने त पक्कै पनि होइन। तर त्यहाँ दिल्लीमा नेपाली राजदूतावास छ, दिल्ली स्थित नेपाली राजदूतावास मार्फत तपाईँले कूटनीतिक प्रयास गरेर तपाईँको श्रीमान जापानमा हुनुहुन्छ भने उहाँसँग सम्पर्क गराउने केही प्रयास सायद गर्न सक्नुहुन्छ कि। यो मैले अहिले भर्खरै सोचेको एउटा उपाय हो जुन तपाईँको लागि काम लाग्न सक्छ अहिले तुरुन्तैका लागि। यद्यपि यसबारे तपाईँलाई हाम्रो टिमले मद्दत गर्नेछ, तपाईँलाई हामी आवश्यक पर्ने सल्लाह सुझावहरू पक्कै पनि दिनेछौँ। र अहिलेलाई भने तपाईँबाट आएको यो एउटा एकतर्फी आरोप मात्र भनौँ, यसलाई हामी हाम्रो धारणा बनाउन गइरहेका छैनौँ। र दर्शक महानुभावहरू, यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारित हुने भएको हुनाले सबैले आफ्नो समस्याहरू राख्ने प्लेटफर्मको रूपमा यो कार्यक्रमलाई सदुपयोग गर्दै आउनुभएको छ। यस अर्थमा कसैले आफ्नो व्यक्तिगत जिन्दगीमा भएका दुःख पीर मर्काहरू पनि हाम्रो कार्यक्रमलाई मा सहभागी भई भन्दै आउनु पनि भएको छ। त्यसकारणले हामी यसलाई अन्यथा पक्कै पनि लिँदैनौँ, तर यसको वास्तविकता जान्न र उहाँलाई मद्दत गर्न भने हामी पक्कै पनि तयार हुनेछौँ। र यतिखेर टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
सर म कर्णबहादुर रसाइली बोल्दैछु, झापा हडिया बुदाबारेबाट।
हजुर, कर्णबहादुर रसाइलीजी, आफ्नो सिधा कुरा छोटकरीमा राख्ने प्रयास गर्नुहोला।
हुन्छ सर।
हजुर
सर यो मेरो समस्या चाहिँ के हो भने नि, यातायात सम्बन्धी समस्या हो सर।
हजुर
म एउटा चालक हो होइन।
हजुर हजुर
मैले चाहिँ लाइसेन्स स्मार्टमा निकालेको थिइनँ र मैले मेरो अलरेडी लाइसेन्स ABG थियो होइन, AB र जी थियो।
हजुर हजुर हजुर
अनि त्यसमा मैले आई थप गर्न गएँ सर। अनि आई 500 रुपियाँ तिरेर मैले ट्रायल दिएँ, म ट्रायल पास भएँ।
हजुर हजुर।
पास भइसके पछाडि म राजस्व तिर्नको लागि गएँ। राजस्व तिर्नको लागि राजस्व तिरिसकेपछि मलाई थाहा भयो कि मेरो ए चाहिँ छुटेछ सर, अनलाइन सिस्टममा छैन तपाईँको भनेर भन्नुभयो उहाँले होइन।
के छुटेछ तपाईँको? के छुटेछ?
यदि ए वर्ग ए
ए छुटेछ। हजुर हजुर
क्याटेगोरी जस्तो मोटरसाइकल अरू अनि कार जिप डेलिभरी पनि ट्रक बस लोरी, अनि मैले चाहिँ क्रेन दमकल लोडरको निकालेको थिएँ लास्टमा, त्यो क्रेन दमकल लोडरको आईको।
हजुर, तपाईँले भनिरहँदा म लाइसेन्स रेफरेन्स सजिलो हुन्छ, म आफ्नो लाइसेन्स निकालेर हेर्दैछु है। हजुर, ए छुट्यो, जो चाहिँ मोटरसाइकल, स्कुटर र मोपेड रहेछ तपाईँको, त्यो चाहिँ छुट्यो तपाईँको।
हुन्छ सर, हजुर सर हजुर, यो चाहिँ छुट्यो।
हजुर हजुर,
अनि मैले उहाँ कुरा राखेँ होइन, सरहरूसँग कुरा राखेँ
ट्रक, बस र लरी जी तपाईँले आई थप्न खोज्नु भएको भनेको क्रेन, फायर ब्रिगेड र लोडर तपाईँले थप्न खोज्नु भएको रहेछ।
दमकल।
हजुर हजुर हजुर,
हजुर सर हजुर, एकदमै हो। यो थप्दाखेरि चाहिँ मेरो चाहिँ यो अगाडिको यो अनलाइन सिस्टममा छ नि त, अहिले स्मार्ट सिस्टममा निस्किएको छ नि त सर होइन।
हो
यो चाहिँ के भएको रहेछ भने सर, मेचीबाट चाहिँ अपडेट गर्दाखेरि जुन अब नयाँ सिस्टममा अपडेट गर्दाखेरि मेचीबाट चाहिँ त्यो ए चाहिँ हाल्न छुट्नु भएछ, को हुनुहुन्थ्यो कर्मचारी त्यो थाहा भएन होइन।
हजुर।
अब उहाँले चाहिँ त्यो ए चाहिँ मेरो छुट्याइदिनु भएछ हाल्न। यद्यपि उहाँहरूले मलाई
अनि पुरानो लाइसेन्सको कपी छ नि तपाईँसँग? पुरानो उहाँहरूसँग रेकर्डमै हुनुपर्ने हो, तर तपाईँसँग त्यसो पुरानो कपी थिएन र जहाँ चाहिँ तपाईँको ए।
मसँग लाइसेन्स ओरिजिनल लाइसेन्स नै छ सर, नयाँ पुरानो लाइसेन्स स्मार्ट आइसकेको छैन।
हजुर हजुर
मैले त ट्रायल मात्रै दिएको, अब 6 महिना पछाडि स्मार्ट आउँछ होइन।
हजुर
अनि मैले यो सर यस्तो यो सुधार गर्नु पऱ्यो यसलाई भनेर भन्दाखेरि उहाँहरूले भन्दाखेरि हाकिम साहबसँग पनि भेट भयो मेरो होइन।
हजुर
यो चाहिँ सर तपाईँको मात्रै समस्या होइन, यो धेरैको समस्या हो। यो मेन भवनमा हामीले यहाँबाट रिपोर्ट गर्ने हो, उहाँबाट काम भइराखेको छैन होइन। त्यो कारणले उहाँले मलाई पर्सनल्ली भन्नुभएको होइन, भन्न चाहिँ उहाँले मलाई पर्सनल्ली भन्नुभएको।
हजुर,
उहाँले के भन्नुभयो भने फेरि यो लफडा हुन्छ सर, अहिले काम भइराखेको छैन, यस्तो कामहरू धेरै पेन्डिङमा छ। अनि किनभने त्यो त एउटा स्मार्ट त एकदम नयाँ र छिटो सजिलोको लागि बनाएको हो नि त। त्यो त उहाँहरूले त्यो अपडेट पहिला गर्दाखेरि छुटेको भने त उहाँहरूले एडिट गरेर त्यसलाई सबै रेकर्ड छ, कुन डेटमा दिएको हो लाइसेन्स ट्रायल सबै छ, एभ्रिथिङ छ,
सबै छ। त्यसमाथि त्यहाँ भएका कर्मचारी जो कार्यालय प्रमुख छन् उहाँको एक्सेस नै हुन्छ नि, त्यहाँ गएर उहाँले एडिट गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ, त्यो त अभियसली हुने हुन्छ नै हुन्छ नि।
सक्नुहुन्छ। हजुर यो भनाइ हो मेरो।
हजुर
उहाँले चाहिँ भन्नुहुन्छ अब यो चाहिँ हेड अफिसबाट गर्न मिल्छ, हामीलाई अहिले ब्रान्चमा दिएको छैन होइन।
कर्णजी, हस् कर्णजी, हामीले बुझ्यौँ र तपाईँको पर्टिकुलर केसलाई पनि हामी फलो गर्छौँ र यस्तो समस्या धेरैजनाको आएको छ र म स्पष्ट इङ्गित गरौँ, यो सिधा कुरा भएका कुराले म सिधै कुरा गरौँ। यसै गरी छुटाएरै कतिपय मानिसहरू यो छुटाएको गर्दा जानी जानी छुटाइन्छ र मान्छेलाई झन्झट गर्नुभन्दा अलिकति पैसा यसो लिएर थप्ने काम पनि भएको जानकारी यसभन्दा अगाडि पनि आएको मलाई सम्झना छ हाम्रो कार्यालयमा आउने दर्शकहरू। त्यस कारणले तपाईँ एकजना मात्र होइन, अहिले टेलिभिजन हेर्ने दर्शकहरू धेरैले हो मेरो पनि यस्तो भएको छ भनिरहनु भएको छ, म ग्यारेन्टीका साथ भन्न सक्छु। किनभने धेरै कल त हामीलाई पनि आएको हो, कसैको के छुटेको, कसैको नाम बिग्रिएको, कसैको डेट बिगारिएको, यो जानाजान गरिन्छ कतिपय केसमा र हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ र तपाईँले यो जानकारी गराउनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको केस लगायत यो समग्र विषयमा हामी पक्कै पनि फलोअप गर्ने नै छौँ। र अब भने आजको अर्को विषयतर्फ दर्शकहरू लिएर जान चाहन्छु। डाक्टरले नभई कार्यालय सहयोगीले गर्भवती महिलालाई सुत्केरी गराउँछन् भन्दा अचम्म लाग्न सक्छ, तर अचम्ममा नपर्नुहोला। मुगु जिल्लाको पिना स्वास्थ्य चौकीमा अनमीको समेत अभाव भएपछि कार्यालय सहयोगीले नै सुत्केरी गराउँदै आइरहेका छन्। दरबन्दी अनुसारको अहेब समेत नभएपछि स्वास्थ्य चौकीकी कार्यालय सहयोगी पदमकला नेपालीले नै स्वास्थ्य चौकीमा आउने गर्भवती महिलालाई सुत्केरी गराउने गरेकी रहेछन्। गाउँमा प्रसव पीडामा छटपटाएका महिला स्वास्थ्य चौकीमा आएपछि अर्को कुनै उपाय नहुँदा उनले सुत्केरी गराउँदै आइरहेकी छिन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
मुगुको छायानाथ रारा नगरपालिका 7 मा रहेको पिना स्वास्थ्य चौकीमा अनमीको समेत अभाव भएपछि कार्यालय सहयोगीले नै सुत्केरी गराउँदै आएको पाइएको छ। 2069 सालमा बर्थिङ सेन्टर स्थापना भए पनि दरबन्दी अनुसारको अहेब समेत गाउँमा नभएपछि स्वास्थ्य चौकीकी कार्यालय सहयोगी पदमकला नेपालीले नै स्वास्थ्य चौकीमा आउने गर्भवती महिलालाई सुत्केरी गराउने गरेकी छिन्। गाउँमा प्रसव पीडामा छटपटिएका महिला स्वास्थ्य चौकीमा आएको समयमा अहेब समेत अभाव भएपछि देखेको र अनुभवका आधारमा चुनौती मोलेरै सुत्केरी गराउन सहयोग गर्ने गरेको स्वास्थ्य चौकी इन्चार्ज पदम सेजुवाल नै स्वीकार गर्छन्।
हप्ताको दुई चार केस आइरहन्छन्, यस्तो समस्या भयो भनेर रिक्वेस्ट गरेर अनि त्यो पठाएका छन्। अहिले एकजना त्यो एसबिटी नलिएको हुन् र अहिले यहाँ तिन एकजना एसबी नन एसबीले हामीले सुत्केरी गराइरहेछन्।
स्वास्थ्य चौकीमा दुईजना सिनियर अहेबको दरबन्दी रहे पनि नगरपालिकाले उनीहरूलाई काजमा अन्यत्र खटाएपछि अहिले स्वास्थ्य चौकीमा एकजना अनमी स्वास्थ्य चौकी इन्चार्ज र कार्यालय सहयोगी मात्रै रहेका छन्। यसबाहेक गाउँमा स्वास्थ्य स्वयंसेविकाहरूकै भरमा सुत्केरी गराउने गरेका छन्।
अब अनामी छैनन्, केही छैनन्। अब हामी डेलिभरी भएपछि अब हामी अब थाहा नपाएपछि भयो, हामी स्वयंसेविकै थाहा पाएपछि डेली म त आउँछौँ। अब सुत्केरीसँग आउँछौँ, कहिले सुत्केरी अगाडि ल्याए पनि पछि आउँछौँ, म आउँछौँ सुत्केरी। अब त्यो हामी कासा हामी सँगै कहिले काम गर्छौँ। अब।
यसरी गत एक वर्षमा मात्रै 76 जना महिला स्वास्थ्य चौकीमा सुत्केरी भएका छन्। दक्ष तथा अनुभवी कर्मचारीको अभावमा भगवानको कृपाको भरमा महिलाहरूको स्वास्थ्य टिकेको स्थानीय महिलाहरू बताउँछन्।
गर्भवती भएपछि यस्तै अब अलिकता उकालो पिनामा चढ्नु पर्छ अनि त्यही अलि धेरै पढाएकै ऊ नै छैन आमा, धेरै अनमी पढेको छैन आमा, त्यही दुःख छ।
अनामी पढेको अनामी चाहिँ।
अनि पिउनले धेरै काम चलाइरहेका छौँ।
ठुलै डाक्टर चाहिएको छ हामीको नि रात दिनै नै बस्ने डाक्टर चाहियो हामी।
केही समय अघि मात्रै सुत्केरी भएको अटलदेखि भाम यसको पछिल्लो उदाहरण हुन्।
स्वास्थ्य चौकी भयो अनि एक पदम डाक्टर हुनुहुन्थ्यो अनि एक अनि त्यो कार्यालय सहयोगी हुनुहुन्थ्यो, त्यो दुईवटाजनाले सुत्केरी भए गरायो। अनि अहिलेसम्म त्यही उ त सेवा सुविधा केही गरेन अनि पाएन अनि भर्खर सुत्केरी भयौँ अनि केही उयो नै थाहा।
एसपीए तालिम प्राप्त स्वास्थ्य कर्मीले सुत्केरी गराउनु पर्ने नेपाल सरकारको नीति भए पनि गाउँमा अनमी नै पाउन गाह्रो भएको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हरिचन्द्र साईका अनुसार पटक पटक नगरपालिकालाई जानकारी गराउँदा पनि सुनवाई भएको छैन।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ छायानाथ रारा नगरपालिकाका मेयर हरिजङ्ग साई। मेयर साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
मेयर साहब, आम जनताको जीवनको स्थिति त यस्तो छ, स्वास्थ्यको स्थिति कि अब सुत्केरी गराउनका लागि कार्यालय सहयोगीले सुत्केरी गराउन परिरहेको छ, दरबन्दी नभएको पनि होइन, तर अन्तै काजमा तपाईँहरूले खटाउनु भएको रहेछ। आम जनताको स्वास्थ्यको स्थिति यो छ, यसबारे तपाईँ कतिको जानकार हुनुहुन्छ अथवा जानकार हुनुहुन्न, बताउनुहोस् न एकपटक।
यो समाचारमा अलिकता अगाडि समय पनि आइराखेको कुरा हो, तर हाम्रो तथ्याङ्कमा हामीलाई नगरपालिकामा रिपोर्ट गरे अनुसार त्यहाँ कार्यालय सहयोगीले सुत्केरी गराएको भन्ने रिपोर्ट छैन।
हजुर।
र अहिले एउटा समस्या के छ भने नेपाल सरकारले स्थानीय तहहरूमा र स्थानीय तह अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा त्यहाँ अहिले दुईजना अनमीको दरबन्दी भए पनि कुनै पनि दरबन्दी अहिले चाहिँ कुनै पनि चाहिँ अनमीहरू कार्यरत हुनुहुन्न। अहिले पनि हामीले नगरपालिकामा एकजना चाहिँ सिआइओको निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ नगरपालिका चलाइरहेको अवस्था छ। त्यसैले स्वास्थ्य कर्मीको अति नै समस्या भएको अवस्था चाहिँ हो।
हजुर।
र अहिले चाहिँ एकजना चाहिँ सिआइओ चाहिँ हुनुहुन्छ र हामी कहाँ भएको दुईजना चाहिँ अनमीको दरबन्दी अहिलेसम्म खाली छ।
अब मेयर साहबलाई तपाईँकोमा रिपोर्टिङ छैन भने तपाईँलाई पठाउने कागजमा लेखिएको छैन होला, अथवा तपाईँलाई कसले बताउने हो त्यसले बताएको छैन होला। मेयर साहब पुग्नु भयो पुग्नु भएन मलाई थाहा छैन, तर पदमकला नेपाली जो त्यहाँको स्वास्थ्य चौकीको कार्यालय सहयोगी हुनुहुन्छ, उहाँले आफैले बताउनु भएको छ, सुत्केरी महिलाहरू बताइरहनु भएको छ, उहाँहरूले नै बताउनु भयो कि तपाईँलाई कसरी रिपोर्टिङ भएन थाहा भएन, तर उहाँले गराउनु भएको छ, त्यहाँ अन्य कुनै अवयव समेत नभएको अवस्था हो। तपाईँलाई जानकारी कसरी भएन, यो पो आश्चर्यको विषय भयो। यो समाचार थाहा पाएपछि जानुभएको छ मेयर साहब, हेर्नुभएको छ त्यहाँको स्थिति?
होइन, हामी अस्ति पनि भर्खरै गएको हो त्यहाँ। मैले अघि नै भनिसकेँ, हामी कहाँ चाहिँ स्वास्थ्य कर्मीको एकदम अभाव छ। नेपाल सरकारले त्यो चाहिँ दरबन्दी अनुसार चाहिँ कर्मचारी पठाउन सकेको छैन। अहिले त्यहाँ दुईजना अनमीको दरबन्दी हुँदाहुँदै पनि एकजना पनि अनमी चाहिँ कार्यरत छैनन्। एकजना चाहिँ हजुरको सिआइओले चाहिँ त्यहाँ चलाइएको अवस्था छ। त्यो समस्या छ। हाम्रो चाहिँ कार्यालय सहयोगीले अनुभवीको आधारमा केही एसिस्ट गर्नुभयो होला, तर हामीले बोल्ने भनेको प्रतिवेदनको आधारमा बोल्ने हो। प्रतिवेदनमा चाहिँ अब त्यहाँ धेरै अगाडिको कुरा हो, यो अहिले रिसेन्टली कुरा होइन।
ल ठिक छ, ठिक छ। ल प्रतिवेदनमा छैन नै भन्ने होला।
र अगाडि चाहिँ त्यो
अब उपाय चाहिँ के त? तपाईँहरू जननिर्वाचित प्रतिनिधि, जनताको दुःख हर्छु, सुख दिन्छु, सुविधा दिन्छु, स्वास्थ्य दिउँला, रोजगारी दिउँला, शिक्षा दिउँला भनेर चुनावमा नभनेको पक्कै होइन होला, घोषणापत्रहरूमा नलेख्नु भएको पक्कै होइन होला। तर गर्न नसक्ने अवस्थामा यो अवस्थामा आइसकेपछि दरबन्दी भएकाहरू पनि गइरहेका छैनन् भनेपछि खासै गर्न सकिने केही रहेन रहेछ भन्ठान्नुहुन्छ कि, अथवा यो उपाय गर्दैछौँ भन्नुहुन्छ कि, अथवा समस्या यस्तै छ भनेर टार्ने विचारमा हुनुहुन्छ? समाधानको पो कुरा गरौँ न।
अब यस्तो छ, यो सबैभन्दा यो समस्या चाहिँ नेपाल सरकारले बुझ्नुपर्छ। हामीले धेरै पटक नेपाल सरकारसँग, प्रदेश सरकारसँग अनुरोध गरिसकेका छौँ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन अनुसार हामीलाई कर्मचारी भर्ना गर्ने अथवा कर्मचारीको व्यवस्थापन गर्ने अधिकार दिएको छैन। सामान्यतः एकजना कार्यालय सहयोगी भर्ना गर्नको लागि पनि हामी केन्द्रतिर फर्किनुपर्ने अवस्था छ।
हजुर
त्यसैले अब यो हामी हाम्रो तर्फबाट हामीले पहल गरिराखेका छौँ। यसको बारेमा अस्ति पनि भर्खरै हामी चाहिँ डेलिगेसनमा पनि गएका थियौँ। हामीलाई नगरपालिकामा कार्यरत कर्मचारीहरू, त्यसपछि गएर स्वास्थ्य संस्थाहरू, हाम्रो नगरपालिकाभित्र भएका स्वास्थ्य संस्थाका यो कर्मचारीहरूको यथाशक्य चाहिँ समायोजन होस्, दरबन्दी अनुसार चाहिँ कर्मचारी पठाइयोस् भनेर मैले आफै पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीसँगै भेटेर मैले कुराकानी गरेको हो।
हजुर
अब यो मुगु जिल्ला अति विकट जिल्ला हो, यहाँ धेरै समस्याहरू छन्। स्वास्थ्य क्षेत्रमा त एकदम दयनीय अवस्था छ। म पनि हिजो चाहिँ 20-22 वर्ष चाहिँ स्वास्थ्य क्षेत्रमा काम गरेर अहिले यो जनप्रतिनिधिको रूपमा चाहिँ आइपुगेको हो। मलाई धेरै यो पीडाहरू थाहा छ, तर हाम्रो काबुभन्दा बाहिरको कुरो भएको हुनाले हामीले हाम्रो तर्फबाट गर्ने प्रयास गरेका छौँ।
हजुर।
र तालक स्वास्थ्य केन्द्रबाट हामीले एकजना त्यही समस्यालाई मध्यनजर गरेर त्यहाँ अलिक बत्ती सेन्टर भएको हुनाले हामीले त्यहाँ काजमा पनि खटाइसकेको अवस्था छ।
यसो गरौँ न सर, अब यसो गरौँ न, अब तपाईँहरू जनप्रतिनिधि, तपाईँहरू उपायविहीन हुनुभयो भने त अरूको के हालत रहला। अब तपाईँलाई हामी मद्दत गर्न सक्छौँ, हामी टेलिभिजनबाट अनाउन्स गरौँ कि त्यस्ता स्वास्थ्य कर्मीहरू हुनुहुन्छ जो दुर्गममा गएर केही सहयोग गर्न चाहनुहुन्छ, जानेका बुझेका कोही हुनुहुन्छ भने पठाउनतिर लागौँ, अथवा हाम्रो पनि केही मद्दत चाहिन्छ भने बताउनुहोस्, हामी गरौँ। हामी यो कुराहरू चलिरहँदा समस्या यस्तो छ, प्रदेश सरकारलाई भनिसकेका छौँ, केन्द्रलाई भनेका छौँ, यो गरिरहँदा मानिसको ज्यान गयो भने त तपाईँको र मेरो ज्यानको जस्तो महत्त्व ती सुत्केरी आमा र बच्चाको पनि हो नि। नवजात शिशु के थाहा तपाईँभन्दा राम्रो नेता बनेर यो देशमा पैदा हुन्छन् कि, उनलाई बचाउनका लागि केही प्रयास गर्न सकिन्छ?
होइन, हामीले हाम्रो तर्फबाट अहिले पनि यो वर्किङ सेन्टरमा काम गर्नको लागि कार्यालय सहयोगीहरूको हामीले आफ्नै अनुदान रकमबाट पनि व्यवस्थापन गरेका छौँ। र त्यस्तै गरेर यो समस्या समाधान गर्नको लागि अहिले भर्खरै मात्र यो आर्थिक चालु के अरे आगामी आर्थिक वर्षको लागि हामीले करिब करिब चाहिँ 50-60 लाख रुपियाँ पनि विनियोजन गरिएको अवस्था छ। मैले अघि नै भनिसकेँ, अब यो यति दुर्गम जिल्लामा स्वास्थ्यको जुन धेरै चाहिँ जटिल समस्या छ, धेरै आमाहरू यो के अरे हस्पिटलमा चाहिँ सुत्केरी हुन नसकेर अथवा अकालमा ज्यान गुमाएको अवस्था छ। हामीले धेरै पटक भनिसक्यौँ। मैले अस्ति भर्खरै मात्र 15-20 दिन अगाडि चाहिँ म काठमाडौँ हुँदाखेरि मन्त्रीजीसँग मैले अनुरोध गरेको थिएँ, धेरै चाहिँ मुगु जिल्लामा एक त यातायातको असुविधा छ, दोस्रो कुरा चाहिँ समयमा चाहिँ हामीले डाक्टर पाउन सक्दैनौँ, औषधि पाउन सक्दैनौँ। अब त्यो मैले अघि नै भने हाम्रो काबुभन्दाको कुराहरू हामीले चाहिँ प्रदेश सरकार र नेपाल सरकारलाई चाहिँ अनुरोध गर्ने बाहेक अरू केही पनि विकल्प मैले देखेको छैन। हाम्रो तर्फबाट गर्ने औषधि उपचारहरू, औजारको कुराहरू, अब ह्युमन रिसोर्सको कुराहरूमा हामीले कर्मचारी भर्ना गर्दाखेरि फेरि मन्त्रालयले हामीलाई स्पष्टीकरण सोध्ने र बेला बखत चाहिँ यो कर्मचारीहरू भर्ना नगर्ने भनेर चाहिँ परिपत्र गरेको अवस्था छ। अब यो यहाँहरूको जुन सहयोगको कुरा गर्नुभयो हामी धेरै चाहिँ आभारी हुनेछौँ।
अब
यहाँहरूले पनि पहल गरिदिनु भयो भने र मन्त्रालयतिर झकझक्याइदिनु भयो भने यस्तो यो दूर दराजमा रहेका स्वास्थ्य संस्थाहरू जनताको यो जुन सेवा पाउने कुराहरूमा यहाँहरूको पहलको लागि हामी चाहिँ धेरै धेरै चाहिँ आभारी हुनेछौँ।
हस् मेयर साहब, धेरै धेरै धन्यवाद। समस्याका कुरा सबैले गर्छन्, समाधानका उपायहरूमा पनि हामीले काम गर्नुपर्दछ। मलाई थाहा छ हाम्रो यो कार्यक्रम धेरै स्वास्थ्यकर्मी, धेरै चिकित्सक साथीहरू, धेरै डाक्टर्सहरूले पनि हेर्नुहुन्छ। म विश्वास गर्न सक्दछु कि यसबारेमा तपाईँहरूको चासो पक्कै पनि आउनेछ र यसै पनि हाम्रो पनि समूहमा केही डाक्टरहरूको समूह हाम्रो नेटवर्कभित्र पनि छ जसले दुर्गम ठाउँहरूमा स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेका छन् र हाम्रो पहल कदमीमा एउटा अस्पताल, सामुदायिक अस्पतालको निर्माण कार्य पनि अगाडि बढिरहेको छ र म यहीँबाट सम्बन्धित सबैलाई अनुरोध पनि गर्न चाहन्छु, कृपया यहाँ विशेष गरेर सुन्दर मुगुको सुन्दर रारा, यति सुन्दर ठाउँ तर त्यहाँको जनजीवनमा देखिएको यो कुरूपतालाई हटाउनको निमित्त हामी आउनुहोस्, पहल गरौँ। म अनुरोध गर्न चाहन्छु थप विभिन्न सम्बन्धित निकायसँग पहल कदमी गर्ने नै छौँ। कार्यक्रम पश्चात म यहाँलाई धन्यवाद दिन चाहन्छु मेयर साहब। र अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। दर्शकहरू, अब आजको अर्को विषय, पूर्व उपराष्ट्रपति परमानन्द झाका सवारी चालक ड्राइभरले 45 महिनादेखि तलब नै पाएका छैनन्। पूर्व उपराष्ट्रपति कार्यालयमा कार्यरत जयनारायण ठाकुरले झा उपराष्ट्रपति भएपछि उनको गाडी चलाएका थिए। पछि उपराष्ट्रपतिको कार्यकाल सकियो, तर सरकारले पूर्व उपराष्ट्रपतिले पाउने सुविधा अनुरूप गाडी, सुरक्षा गार्ड र ड्राइभर उपलब्ध गरायो। झाले जयनारायणलाई आफूसँगै लगे, तर पछिल्लो 45 महिनादेखि जयनारायणले तलब पाएका छैनन्। चिया खाजाका लागि पूर्व उपराष्ट्रपति झाले उनलाई खर्च दिँदै आए पनि उनको तलब भने आएको छैन र एउटा सामान्य परिवारको मानिसलाई यति लामो समयदेखि तलब नआउँदा कस्तो गाह्रो परिरहेको होला र उनी नगएको कुनै निकाय नै छैन र अन्तिम उपाय हो भन्दै हाम्रो सम्पर्कमा आएसँगै हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
परिवारको हातमुख जोड्ने घरको मुख्य मान्छेको तलब आएन भने परिवार र स्वयं व्यक्ति कति समस्यामा पर्छ। विगत 45 महिनादेखि यही समस्या भोगिरहेका छन् पूर्व उपराष्ट्रपति परमानन्द झाका सवारी चालक जयनारायण ठाकुरले। 12 वर्षदेखि उपराष्ट्रपतिको कार्यालयमा सवारी चालकका रूपमा रहेका उनी पूर्व उपराष्ट्रपतिको अवकाशसँगै एउटा गाडी चालक र अङ्गरक्षक उपलब्ध गराएकोमा सवारी चालकका रूपमा गएका थिए।
2072 साल कार्तिक 15 गतेदेखि उहाँको रिटायर भएको दिनदेखि मैले चलाएको हो सर, तर मैले तलब पाएको छैन।
कति महिनाको तलब पाउनु भएको छ?
अब 45 महिना हुन्छ। अब
तपाईँको स्केल तलब कति थियो टोटल तपाईँको?
पहिला उहाँबाट जाँदा 14,500 यस्तै यस्तै 43 रुपियाँ कति थियो।
उपराष्ट्रपतिको कार्यालयमा मासिक 14,000 तलब बुझ्दै आएका उनी अवकाश प्राप्त पूर्व उपराष्ट्रपति झाको सवारी चलाउन पुगेपछि भने अहिलेसम्म तलब सुविधा पाएका छैनन्। झाले कहिलेकाहीँ दिने चिया खाजा खर्च बाहेक तलब नपाएका उनले तलबका लागि सुरुदेखि नै उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालयमा पटक पटक धाएका छन्। तर सबै निकायले एक अर्कालाई देखाउँदै पन्छिने गरेका छन्।
अर्थमा गएको थियो, अर्थको पनि चिठी छ यहाँ। अनि त्यसपछि मुख्य सचिवमा पनि गएको थियो, प्रधानमन्त्री कार्यालयमा पनि पठाएको छ चिठी, त्यसमा पनि छ। त्यो उपराष्ट्रपति कार्यालयमा, राष्ट्रपति कार्यालयमा पनि पठाएको छ। उहाँ स्वयं आफू पनि कुरा गर्नुभएको छ राष्ट्रपति होइन राष्ट्रपतिसँग। अब उहाँको कुरो कोही सुन्दैछ कि सुन्दैन कि मधेसी भएर हेपिया हो कि।
पूर्व उपराष्ट्रपति झाको सचिवालयले नै पटक पटक यी निकायमा पत्राचार गरेको छ, तर कतैबाट पनि न पत्रको जवाफ आएको छ न त जयनारायणको तलब नै। पूर्व उपराष्ट्रपति झाले नेपाल सरकारले सवारी चालकको तलब सुविधा उपलब्ध नगराउने लिखितमै दिए अर्को व्यवस्था गर्ने बताउँछन्। तर सरकारी निकायका अधिकारीहरूले पूर्व उपराष्ट्रपतिले सवारी चालक, सवारी, अङ्गरक्षक पाएको भनी सञ्चार माध्यममा बताए पनि आफ्ना चालकलाई तलब नदिएकोमा पूर्व उपराष्ट्रपति परमानन्द झा आक्रोशित छन्।
सरकारले उनको तलब दिएन भनेदेखि सरकारले दिने दायित्व त सरकारकै हो। सरकारको दायित्व अहिले अब उनको तलब कहाँबाट पाउने भन्ने किसिमबाट त अब त्यो त सरकारकै जवाबदेही हो, सरकारले नै दिनुपर्छ।
हामीले उपराष्ट्रपतिको कार्यालय तथा गृह मन्त्रालयका अधिकारीहरूसँग पूर्व उपराष्ट्रपति झाको सेवा सुविधाबारे बुझ्दा कुन निकायले दिने हो भन्ने नै यकिन नभएको पाइएको छ।
तत्कालीन समयमा मन्त्री परिषदको निर्णयले पूर्व विशिष्टको सेवा सुविधाको बारेमा निर्णय गरे पनि पूर्व उपराष्ट्रपतिको बारेमा जानकारी नभएको बताए। नेपाल सरकारका जिम्मेवार निकायको जवाफले पूर्व उपराष्ट्रपतिको सम्मानका लागि राज्यले सुविधाका नाममा खटाएका सवारी चालक जयनारायण ठाकुरमाथि अन्याय भएको स्पष्ट देखिन्छ।
दर्शक महानुभावहरू, एक सामान्य गाडी चालन गर्ने एउटा चालकको जागिर खाएर बसेका मानिस जसमा परिवारको यति ठुलो दायित्व छ, 45 महिनासम्म तलब नपाउनुले के आपत परिरहेको होला हामी अनुमान गर्न सक्छौँ। त्यसमाथि उहाँ नगएको ठाउँ छैन। अर्थ मन्त्रालय, मुख्य सचिवको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय सबैतिर गएर आजित भएका उनलाई कसैले पनि जवाफ दिन सकेको छैन। हामी कोसिस गर्नेछौँ 45 महिनादेखि अड्किएको उहाँको तलब कहाँ कसले अड्काएर राखेको रहेछ त्यो अड्केको ठाउँ पत्ता लगाउने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। फेरि पनि गुरु पूर्णिमाको शुभकामना दिँदै गर्दा अगाडिकै कार्यक्रमको सुरुवातमा भनेकै विषयलाई जोड दिन चाहन्छु। स्कुल कलेज पढाउने गुरुहरूलाई मात्र होइन, कला, सिप, धर्मगुरुहरू भए खेलकुद गुरुहरूलाई पनि तिनै कुराहरू लागू हुनेछन् र यी सबै गुरुहरूलाई फेरि पनि नमन गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।